जब कुनै आन्दोलन गरिन्छ त्यस आन्दोलनको मुख्य उद्देश्य नै रहन्छ केही विशेष प्राप्त गर्न। गोर्खाल्यान्ड आन्दोलन पनि यसरी नै भारतमा हाम्रो पनि एउटा वासभूमि हुनुपर्छ, छुट्टै राज्य हुनुपर्छ, हामीले टेकेको भूमि, हामीले छोएको माटोको अधिकार हामीसितै रहनुपर्छ। यस्तै यस्तै सपनाहरूले सजिएको गोर्खाल्यान्डको आन्दोलनले गोर्खाहरूको समय, बहुमूल्य समय स्वात्तै निलिदिएको छ र आज पनि हातलागे शून्य। यसरी समय मात्र गुमाएनौँ हामीले, समय सँगसँगै हामीले वीर योद्धाहरू पनि गुमाएका छौँ, जसलाई हामी शहीद भन्ने गर्छौँ। अब ती शहीदहरूको मूल्याङ्कन कसले गर्ने, कसरी गर्ने? र साथीहरू, शहीदहरूकै सम्झनामा लेखिएको यो एउटा छोटो लघुकथा यहाँहरू समक्ष राख्न लागिरहेको छु। कथाको शीर्षक रहेको छ गाउँको झ्याँक्री र यस कथाका कथाकार म स्वयं समीरसित जीवनका कथाहरू। Welcome to story with Samir. हवस् त, सोझै अब कथातिर लागौँ। होइन होइन, हुन्छ नि गोर्खाल्यान्ड, किन हुँदैन? पक्कै हुन्छ, पक्कै हुन्छ हौ। हामीसँग यस्ता यस्ता आँटी आँटी नेताहरू छन्, संविधान खर्लप्प खाएका बुद्धिजीवीहरू छन्, किन हुँदैन? हुन्छ, पक्का हुन्छ, पक्का हुन्छ गोर्खाल्यान्ड। हेर्ला साथी, पक्का हुन्छ। मुटुभित्रको ज्वाला सँगसँगै एउटा अटुट विश्वासका साथ ती दुई भाइ जाँदै थिए बाँसघारी उकालै उकालो, क्रान्ति र भविष्यका कुराहरू गर्दै, गोर्खाल्यान्डका कुराहरू गर्दै, ती आफ्ना परिवारका सुखद भविष्यका कुराहरू गर्दै। एउटाले भन्यो, ओइ ओइ हेर त उतल, के को भिड हो त्यस्तो? जनसभा होला हौ, जाउँ न, हामीलाई त खबर पनि गरेको छैन, कसको रहेछ। जसकै होस् न, गोर्खाल्यान्ड जहाँ हुन्छ, जहाँ गोर्खाल्यान्डको कुरा हुन्छ, जहाँ माटोको कुरा हुन्छ, हामी त्यहाँ पुग्नै पर्छ। त्यो हाम्रो प्रतिबद्धता हो, त्यो हाम्रो संस्कार हो, त्यो हाम्रो माटोप्रतिको माया हो। जाउँ, हामी त पुगिहाल्नुपर्छ, जाउँ, छिटै पुगिहालौँ, जाउँ त जाउँ, लु छिटो जाउँ। नजिकै पुगेर उनीहरूले हेरे, अरे अरे यो त शहीद वेदी पो हो त। ओइ यहाँ आइज, हेर त, हेर त, तेरो नाम पो लेखेको छ त त्यहाँ त। हाँ, के भन्छौ? ओ गाठे, मैले त खदा पनि ल्याइनँ, खै के भन्छ यसले? होइन, तेरो पनि नाम छ, हेर त त्यहाँ, हेर त, ऊ ऊ ऊ त्यहाँ तल देखिस्? ला, के गरेका यी मान्छेहरूले, के गरेका? दुवै भाइ आत्तिए, दुवै कराए, दुवै चिल्लाए, हामी त मरेका छैनौँ, हामी मरेका छैनौँ, हामी मरेका छैनौँ, हामी मरेका छैनौँ भन्दै धेरै कराए। कसैले सुनेनन्, कसैले सुनेनन् उनीहरूको आवाज। त्यहाँ भएका हरेक मानिसहरूको, नेताहरूको छातीमा समातेर धेरै प्रश्नहरू सोधे, धेरै झकझकाए उनीहरूलाई। कसैले सुनेनन्, कसैले केही जवाब दिएनन्, कोही बोलेनन्। चुपचाप चुपचाप एउटा मृत्यु जस्तो। सधैँ सधैँ शहीद दिवसमा यस्तै यस्तै हुन्छ हौ भान्जा। अचेल त उनीहरू ठुलै हुल बाँधेर आउँछन्, लगभग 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 10-15 हजार जति छन् हौ सो मैले बुझ्दा। चिच्याउँछन्, कराउँछन्, we want Gorkhaland, we want गोर्खाल्यान्डको नारा लगाउँछन्। र फेरि कार्यक्रम सकिएपछि फेरि कता जान्छन् कता, हुतुतुतुतुतुतुतुतु आउँछन्, सुतुतुतु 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 जान्छन्। कहाँबाट आउँछन् अनि कहाँ जान्छन् त्यो पत्तै हुँदैन कि। बुझ्यौ बुझ्यौ भान्जा, गाउँको झ्याँक्रीले यसरी नै सुनायो मलाई शहीद दिवसको कथा। समीरसित जीवनका कथाहरू।